नमस्कार साथीहरू, आज हामी तपाईलाई वैतडीदेखि महेन्द्रनगर अत्तरिया कैलाली कञ्चनपुरको त्यहाँ हाम्रो मन्दिर रहेको छ, गोदावरी मन्दिरसम्मका दृश्यहरू तपाईलाई देखाउन गइरहेका छौँ। पुरा भिडियो हेर्नुहोला। र हामी अहिले देहमान्डौँको उतापट्टि पुगेका छौँ। हेर्न सक्नुहुन्छ तपाईहरू यहाँका दृश्यहरू, हिमपात पछिका मौसम खुलेपछि कति रमणीय दृश्यहरू आइराखेका छन्, तपाईहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो दृश्यहरू, कति रमणीय दृश्यहरू आएका छन्। अहिले हामी देहमान्डौँको पछाडितिरबाट अहिले घुरखोला को अलि-अलि नजिक पुगेका छौँ, मुसिया चौर नजिक पुगेका छौँ। र हामी हिँड्दा हिँड्दै गाडीबाट सिनहरू तपाईहरूको लागि भनेर निकालिराखेका छौँ। हेर्न सक्नुहुन्छ कति रमणीय सुन्दर दृश्यहरू आएका छन्। हिमपात भएको यो डाँडामा हेर्नुहोस्, हिउँ कसरी जम्मा भएको छ। यो एकदम हिमालय जस्तो देखिएको छ दृश्यहरू। र अब हामी मुसिया चौरको एकदम नजिक आइसकेका छौँ। यो मुसिया चौरका केही पसलहरू छन्। महेन्द्रनगरतर्फ जाँदाखेरि हामी अहिले मुसिया चौरमा पुगेका छौँ र जाँदा जाँदै बाटोमा धेरै रमणीय दृश्यहरू आएको हुनाले तपाईहरूको लागि भनेर हामीले यो भिडियो पनि सुट गरेका छौँ। हेर्न सक्नुहुन्छ यति रमणीय दृश्यहरू। एकदम आज एकदम मौसम खुलेको छ र मौसम खुलेको अवस्थामा हेर्न सक्नुहुन्छ कति मजाका दृश्यहरू आएका छन्। यो बाटोभरि हिमपात भएर खालि गाडीको लागि हिँड्नको लागि रोड पिच रोडमा मात्र हिउँ कम छ अनि यताउतितिर हिउँ नै हिउँ परेको छ। पुरा अहिलेसम्म पग्लिएको छैन हिउँ। वास्तवमा भन्ने हो भने हाम्रो सुदुरपश्चीम एउटा स्वर्ग जस्तै देखिएको छ। स्वर्ग भनेको पनि यही हो जस्तो लाग्छ। हेर्नुहोस् कति राम्रा दृश्यहरू आएका छन्। सुन्दर सुदुरपश्चीम भन्ने चाहिँ जुन हामीले सुन्दर सुदुरपश्चिमको सुन्दर सुदुरपश्चीम भन्ने एउटा हामी भन्ने गर्छौँ, त्यो वास्तवमै सुन्दर सुदुरपश्चीम हो भन्ने यहाँ लागिरहेको छ। हेर्न सक्नुहुन्छ हिमपात भएपछि आज मौसम खुलेपछि कति एकदम मनोरञ्जनात्मक दृश्यहरू यहाँ आएका छन्। र अहिले हामी लगातार गाडीमा नै छौँ, हिँडिरहेका छौँ र यहाँका हिमपात भएका रोडहरूका यताउतातिरका दृश्यहरू हेर्न सक्नुहुन्छ। एकदम मौसम पनि एकदम कलकलाउँदो मौसम भएको छ, एकदम सफा चिटिक्क परेको मौसम यो हेर्न सक्नुहुन्छ। यहाँ अहिले हामी सतबत चौरामा पुगेका छौँ। अब सतबात चौरादेखि हामी अगाडि बढिसकेका छौँ र यहाँ हिमपात अति नै धेरै मात्रामा भएको थियो, तर त्यो टाइममा हामीले केही दृश्यहरू तपाईहरूलाई देखाउनु भएका थियौँ। गोठलापानी पनि हाम्रो यहाँ गोठलापानीमा मार्केटमा पनि हिमपात भएको थियो, तर ठहर्न सकेन। त्यो दिन हामी तपाईँलाई खोड्पेसम्म लगेर गएका थियौँ र आज अब खोड्पे पुग्दा पुग्दै त अहिले अँध्यारो नै भइहाल्छ, तर पनि हामी बाटोका जहाँसम्म उज्यालो हुन्छ त्यहाँसम्मका दृश्यहरू तपाईँहरू समक्ष राख्न गइराखेका छौँ। र यहाँ हेर्न सक्नुहुन्छ अब हामी यहाँ गोदावरीमा पुगिसकेका छौँ। यहाँ गोदावरीको मन्दिरका दृश्यहरू हामी तपाईँलाई देखाउन गइराखेका छौँ। यो गोदावरी मन्दिरमा जाने बाटो रहेको छ र यो गोदावरी मन्दिरभित्र हामी पसिसकेका छौँ। यहाँ गोदावरी मन्दिरका दृश्यहरू तपाईँ हेर्न सक्नुहुन्छ र यी गोदावरी मन्दिरका दृश्यहरू हेर्नुहोस्। यहाँ धेरै पिपलका बर पिपलका रुखहरू लागेको छ र यहाँ आज धेरै बिहेको प्रोग्रामहरू पनि हुने रहेछन् र यो मन्दिरमा धेरै बिहेहरू भइराखेका छन्। र यहाँ बगरतिरका भिडियोहरू पनि हामी तपाईँलाई देखाउन गइराखेका छौँ। यहाँ पुरा एकदम धेरै मात्रामा ढुङ्गाहरू रहेका छन्, लोडाहरू रहेका छन्। यहाँबाट शिलाहरू पनि तयार गर्ने गरिन्छ यी पत्थरहरूको माध्यमबाट र यी शिलाहरूलाई बनाएर बेचबिखन पनि गर्ने गरिन्छ। र यहाँ हेर्न सक्नुहुन्छ उतापट्टि यी भिडियोहरू र यो मन्दिर हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ शिवालय रहेको छ र यो शिवालयमा धेरै बिहेको प्रोग्रामहरू पनि भइराखेको छ र यहाँका गाईहरू, जनावरहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मूर्तिहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। र अहिले हामी गोदावरी मन्दिरमा छौँ र गोदावरी मन्दिरका केही दृश्यहरू तपाईहरूलाई देखाउन गइराखेका छौँ र हेर्न सक्नुहुन्छ यहाँका धेरै पहिले देखेका यहाँ बनाइएका मूर्तिहरू र यहाँका धर्मशालाहरू पनि हेर्नुहोस्। र यहाँ धेरै बिहे हुने गर्छन्। एक दिनमा कम्तीमा पनि 20-30 वटा बिहेसम्म गर्न सकिन्छ। धेरै ठुलो एरिया रहेको छ यो गोदावरी मन्दिरको। र यो गोदावरी मन्दिरभित्रका बर पिपलका रुखहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ माताजीहरू पनि बसिराख्नु भएको छ र हामी तपाईलाई यो पारीतिरको दृश्यहरू देखाउन गइराखेका छौँ। साथीहरू, हाम्रो च्यानल वैतडी धमाकालाई सब्सक्राइब गरिहाल्नुहोला र हेर्न सक्नुहुन्छ पारीपट्टिबाट कस्तो दृश्यहरू, एकदम सुन्दर रमणीय दृश्यहरू आएका छन्। र हामी तपाईहरूलाई सुदुरपश्चिमको उही केही मन्दिरहरू, गोदावरी मन्दिर पनि तपाईँ आज हेर्न सक्नुहुन्छ। यहाँ तलतिरका दृश्यहरू, यहाँ गोदावरी नदी को यो सिन रहेको छ। यहाँ नदीबाट यताउता जाँदै गर्दा यो पत्थरहरू, ढुङ्गाहरूबाट बनाइएको यो बाटोबाट यताउता गर्ने गरिन्छ। र अहिले हामी फिर्ता भइसकेका छौँ गोदावरी मन्दिरबाट। केही झलकहरू तपाईहरूलाई देखाउन हामी देखाएका छौँ। केही झलकहरू, गोदावरी मन्दिरका केही झलकहरू तपाईँले देख्नुभयो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।